भन्दै अति गर्नुभयो बा, अति गर्नुभयो। तपाईँहरू कहिले सुध्रिनुहुन्छ? तपाईँको छोरी यो जाग्न बाध्य भई हो। बाले दमकमा राम्रै व्यवस्था गर्नुभएको छ, तर दमकको लागि मात्रै होइन व्यवस्था, सबै देशको लागि व्यवस्था गर्नुहोस् बा। आधी पैसा कार्यकर्ताको भुँडीमा छ, आधी पैसा सडकमा छ। कार्यकर्ता पाल्नुदेखि बाहेक केही गर्नु भएन बा। आन्दोलनमा म पहिला मार्नुहुन्छ भने बा, आदेश दिनुहुन्छ भने मलाई मार्नुहोस्, र मलाई तपाईँले मार्दाखेरि तपाईँको त्यो भतिजा, छोरा, नाति, दमकको कार्यकर्ता मलामी गएको हेर्न चाहन्छु म। मैले नहेरे पनि मेरो छोराछोरीले हेरुन् भन्ने चाहन्छु। त्यही भएर म यहाँ हुम्बिन आएको। बा सुध्रिनुहोस्, अब पनि नसुध्रेको कहिले सुध्रिनुहुन्छ बा भन्नुहोस् त। के भन्न चाहन्छु भने
तपाईँको अहिले तपाईँको आक्रोश बाप्रति मात्रै हो त्यसो भए?
बाप्रति होइन, सबै भ्रष्टाचारी प्रति, भ्रष्टाचारी तलदेखि यहाँ भ्रष्टाचारीको हर बादी छ। यहाँनिर कसले कति लुट्ने, कसैले हजार लुट्ने, कसैले लाख लुट्ने, कसैले करोड लुट्ने, लुटतन्त्र भइरहेको छ। सबै भ्रष्टाचारीलाई
को आउने त बाको ठाउँमा को आउने त त्यसो भए भन्नुहोस् त?
बाको ठाउँमा अलिक होइन युवा सच्चा एउटा नागरिक कस्तो मान्छे यो देशलाई चाहिन्छ, कसले यो देशको होइन संरक्षण गर्न सक्छ, त्यस्तो ल्याउँछौँ नि त हामी। अरूलाई यहाँ आम नागरिकलाई भन्दा पनि मलाई खुसी लाग्नुपर्ने हो नि त, मेरो घरदेखि पल्लो घरको छिमेकी प्रधानमन्त्री भन्दा। तर तपाईँको व्यवहारले गरेर, तपाईँको हरेक कुराले गरेर यहाँ आउन सडकमा बाध्य भएको छु।
हामीलाई चाहिँ अब ब्याङ्कमा राम्रो थोरै तलब खानेलाई पनि हामीलाई चाहिँ क्वालिफिकेसन चाहिने रे होइन, हाम्रा नेताहरूलाई चाहिँ नचाहिने रे। जे बोल्दै नि भए, जहाँ गएर जे बोल्दै नि भए, के के बोली के यसले गर्दाखेरिमा देशलाई कति प्रभाव पर्छ भन्ने छैन होइन। नेताहरूलाई बुद्धि नै छैन। क्रान्ति भयो नेताको लागि भयो, हाम्रो जनताको लागि केही पनि भएन के। जनताको हक हितको लागि केही पनि यहाँ केही पनि भएको छैन के। मैले देखे अनुसार मैले केही पनि केही भयो भने मलाई केही पनि महसुस नभएपछि त केही नभएकै त हो नि भने।
जनताले केही पाएनन् उसो भए?
तपाईँले पाउनु भएको छ?
होइन, तपाईँहरूले पाउनु भयो?
पाएको छैन, के पाउने हो र? हामीले पाएको छैन, हाम्रो बाहरूले पाएको छैन, हामी जस्तै कति कति युवाहरूले पाएका छैनन् होइन। हामीले खोजे जस्ताको हामीले ड्रिम जुन गरेको हुन्छौँ, हामीले जुन देश जुन उकालो लाग्ला भन्यो झन् ओह्रालो ओह्रालो छ होइन। देश विकास होला भन्यो छैन, झन् विदेश जान परेको छ। कोरोना पछि त झन् यति छ।
तपाईँहरू जस्ता युवाहरू त आइएल्स पढ्न कन्सल्टेन्सीतिर गएका छन्, जापानिज ल्याङ्ग्वेज पढ्न।
हो, इन्डस्ट्री बढेको छैन, कन्सल्टेन्सी बढेको छ कि यहाँ। इन्डस्ट्री चाहिँ छैन, भएका पनि सबै हटे वा के भए क्लोज भए होइन। तर कन्सल्टेन्सी यति बढेको छ, यति मौलाएको छ कि जुन यो पनि एउटा किसिमको बेचेकै त हो नि होइन। यहीँका के भनौँ अब दाइजो दिएर पठा जस्तो भयो होइन। बाबुआमाले 50-60 लाख खर्च गरेर अमेरिका अस्ट्रेलिया पठाउँछन्, रिटर्न कहिले आउने हो थाहा छैन, ऋणमा डुबेका छन्। नपठाम कुनै अर्को अप्सन भएन कि।